देख्न सक्नुहुन्छ। अब चाहिँ ग्लाडियस फूल चाहिँ लगभग फुल्ने तर्खरै होला, निकै ठुल्ठुलो भइसकेको छ।
लेबरमा परियो, टेक्निसियनमा परिएन।
ए लेबर काममा है।
अनि अलिक दुःख पनि हुन्छ क्या यो बिल्डिङ कन्स्ट्रक्सनमा।
उहाँ चाहिँ विशेष गरी श्रमदाता, यहाँ जे काममा पनि उहाँले सघाइराख्नु भएको हुन्छ, दिदीबहिनीलाई भयो, सबैलाई। यहाँ चाहिँ यसरी
यस्तो भिजन मेरो साहबको हो।
हो, रोजन दाईको आइडिया, डिजाइन।
यो रोजन दाईको डिजाइन, रोजन सरको डिजाइनलाई मान्नु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसटिभी रोज गार्डन आइपुगेको छु। एसटिभी रोज गार्डन चाहिँ निकै दिनपछि र अहिले चाहिँ यहाँ विशेष गरी पर देख्न सक्नुहुन्छ चन्द्र बहिनी काम गर्दै हुनुहुन्छ भने अहिले वाटर फाउन्टेन चाहिँ मरेको छ। वाटर फाउन्टेन चाहिँ विशेष गरी लाइन नहुँदा चल्दैन, त्यही भएर अहिले लाइन गएको कारण चाहिँ अफ भएको छ भने धमाधम यहाँ चाहिँ अहिले यो फुलको गोड्ने काम भयो, फुल फुलिसकेपछि फ्याल्ने काम, गोडमेलको काम धमाधम भइरहेको छ भने र यहाँ तल चाहिँ मितेरी पुलको काम धमाधम भइरहेको छ। र आज चाहिँ विशेष गरी म यो रोज गार्डन देखाउँदै यहाँदेखि नजिकै झाँक्री दहको बारेमा जानकारी दिनका लागि जाँदैछु। यो रोज गार्डनमा चाहिँ यो बाह्रै मासै यो फुलहरू चाहिँ फुलिरहेको देख्न सकिन्छ यसरी हो। ल, र केही समय अगाडि मात्र यो फुल चाहिँ गोडमेल गर्नुभएको थियो चन्द्र बहिनीले भने अहिले फेरि ढकमक्क फुल्न थालेको छ र यसरी देखाउन चाहेँ। र चन्द्र बहिनी गोडमेल गर्दै हुनुहुन्छ भने अहिले चाहिँ यहाँ वाटर फाउन्टेन चाहिँ निभेको छ। र यो दृश्य देखाउँदै म चाहिँ अहिले झाँक्री दहतर्फ जाँदैछु। र अहिले चाहिँ म झाँक्री दह आएको छु। यहाँ झाँक्री दहमा चाहिँ विशेष गरी अहिले टेक्दैले यो ढुङ्गाको टाली को काम थाती राखेर अहिले पुलमा धमाधम हुनुहुन्छ भनेर पनि जानकारी दिन चाहेँ। र झाँक्री दहमा चाहिँ यो ढुङ्गाको टाली लाउने काम हुँदै थियो, तर अहिले देख्न सक्नुहुन्छ थोरै काम चाहिँ नसकी नै अहिले मितेरी पुल को काममा लाग्नु भएको छ भने यहाँ नजिकै दाताहरूले पठाइदिनु भएको ग्लाडियस फुल पनि यो बारे पनि जानकारी दिनको लागि चाहिँ आज म यहाँ आएको छु। र दर्शक महानुभाव यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ ग्लाडियस फूल चाहिँ लगभग फुल्ने तर्खरै होला, निकै ठुल्ठुलो भइसकेको छ। र पर एउटा चाहिँ के भएर सुकेको जस्तो देखिरहेको छ, अहिले म नजिकै गएर पनि देखाउनेछु भने यसरी यो झाँक्री दहमा चाहिँ यो ढुङ्गाको टाली लाउने काम धमाधम भइरहेको छ। र मैले अघिल्लो भिडियोमा देखाएको थिएँ दर्शक महानुभाव, यो झाँक्री दहमा चाहिँ विशेष गरी झाँक्रीसँगै पाहा पनि तयार भएको छ। अब यो ल्याएर कहिले राख्ने भन्ने कुरा चाहिँ रामप्रसाद राई दाईलाई नै थाहा छ। र यसरी हाम्रो यो झाँक्री दहको लागि चाहिँ झाँक्रीसँगै पाहा पनि तयार भएको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ योमा चाहिँ के भएर यसरी यो पत्ताहरू पहेँलो भएको छ भने अरू सबै एकदमै बढेको छ, देख्न सक्नुहुन्छ यसरी। र यो केही समय ढिलो रोपेको हो, तर पनि अहिले चाहिँ सबै नै यसरी आइसकेको छ भनेर जानकारी दिन चाहेँ। र यहाँ झाँक्री दहमा चाहिँ अहिले यो बनि नसकिने यसरी धेरैजना घुम्न आउनुहुन्छ। र अहिले चाहिँ यहाँ केही छैन, यहाँ पानी लगाइएको थियो, अहिले सफा गरेर चाहिँ यहाँ पानी पनि हटाइएको छ भनेर जानकारी दिन चाहेँ। यसरी देख्न सक्नुहुन्छ। र दर्शक महानुभाव, अहिले चाहिँ मैले यो ग्लाडियस फूल विशेष गरी दाताहरूले पठाइदिनु भएको फुलको जानकारी दिएँ। त्यसै गरी यो झाँक्री दहको बारेमा थोरै जानकारी दिएँ। र यो बाटो यो विष्णु दिदी र राम दाईले विशेष गरी यो गार्डन एकदमै स्याहार्नुहुन्छ। आज त हुनुहुन्न। यसरी यो सुन्दर गार्डन देखाउँदै अब चाहिँ म यो गमलासँगै श्रमदान चौतारा निर्माण तर्फ जाँदैछु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी कागती फलिसकेको छ भने यो मालती फुल भनेर चिन्छु म चाहिँ। अब यसलाई के भन्छ, यो पनि दाताले नै ल्याइदिनु भएको हो। त्यसै गरी यहाँ पनि छ, यो चाहिँ रामप्रसाद राई दाईले नै ल्याउनु भएको हो। त्यसै गरी यहाँ गार्डन बगैँचासँगै गार्डन, यता गार्डन छ भने यता बगैँचा रहेको छ। र म चाहिँ अहिले बगैँचा हुँदै जाँदैछु। र यसरी यो पानी परेपछि चाहिँ एकदमै हरियाली बनेको छ यो ठाउँ भनेर पनि जानकारी दिन चाहेँ। र यो माथि चाहिँ टिकट घर, त्यसै गरी प्रवेशद्वार रहेको छ भने आज चाहिँ म बगैँचा देखाउँदै अगाडि बढ्दैछु। ल, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै मात्रामा यो केराहरू फलेको छ। यो गमला निर्माण गर्दै गरेको ठाउँमा आइपुगेको छु म चाहिँ। आज चाहिँ विशेष गरी तलको बाटो हुँदै आएको हो। यहाँ गमला त तयार भइसकेको रहेछ भने यहाँ हुँदै रहेछ। नमस्कार दाइ, आज एक्लै?
एक्लै भाइ आउनुभयो थियो, अहिले जानु घर जानुभयो कि उहाँ चाहिँ
एहे, साथी आउनु भएको थियो, गइसक्नुभयो। र
घर जाने भन्नुभयो।
ए ल, यसरी धमाधम काम भइरहेको छ। यो सकेसम्म चाँडो सक्नको लागि पनि होला यसरी काम हुँदैछ भने यता महन्ता क्षेत्रको काम हुँदैछ, यता गमला बनाउँदै हुनुहुन्छ। यसरी ढुङ्गाको आकारमा चाहिँ एकदमै यो तलमाथि भयो भने चाहिँ गमलाको स्वरूपै अर्कै देखिने। दाइ चाहिँ यहाँ धरान कतिबाट?
15
ए धरान 15। नाम
धनकुमार लिम्बू।
धनकुमार लिम्बू हुनुहुन्छ।
हजुर,
ओहो, र कसरी जोडिनु भयो दाइ तपाईँ चाहिँ यहाँ?
होइन म पहिल्यैदेखि गरेर हिँड्छु।
रोजन दाइसँग?
हजुर, पेन्टिङ हुँदै मलाई हिँडाउँथेँ।
ए तपाईँ पेन्टिङमा?
हजुर, माथि पशुपति नगर त्यो बुद्ध पार्क पेन्ट गर्नु, त्यो गाईघाट सुम्निमा पारामा त्यो पेन्ट गर्नु मलाई लानुहुन्थ्यो।
ओहो, ए तपाईँ चाहिँ पेन्टमा तर
र अनि अरू फुर्सद भएको बेला उता उहाँको सोरुममा पनि काम गर्थेँ
ए तल स्टुडियोमा।
मूर्तिमा। हजुर,
ओहो, भनेपछि धेरै काम जान्नु हुँदो रहेछ है, कलर गर्ने भयो।
हजुर, मेन दक्ष चाहिँ पेन्ट हो मेरो।
ए तपाईँ कलरको चाहिँ हो मेन होइन, तर परि आउँदा सबै गर्नुहुन्छ।
हजुर, अरू पनि गरिन्छ।
ए यसरी यो ठाउँमा पहिले पनि आउनु भएको थियो?
पहिला घुम्नु मात्रै आएको, काम गर्नु। यो माथिल्लो घर चाहिँ रङ गरेको हामीले।
ए भनेपछि त्यो संरचना छ नि आराधरान माथिल्लोपट्टि।
त्यो अन्तिमको फाइनल चाहिँ हामीले गरेर गएको।
ओहो, र कलर गर्न मात्रै र घुम्न मात्रै आउनु भएको थिएछ। अब योचोटि त गमला नै जिम्मा यसरी। र
होइन, आयौँ यो पर स्ट्यान्डहरू, यहाँ माथिको त्यो स्ट्यान्डहरू नि एउटा एउटा हामीले राखेको।
ए
त्यो बेन्च छ नि त तल्लोपट्टिको, त्यो बेन्च पनि हामीले राखेको।
हजुर हजुर, बस्ने फलाइचाहरू। ए
फुर्सद हुँदा प्रायः जस्तो
आउनुहुन्छ।
पठाउनुहुन्थ्यो उहाँले हामीलाई, यस्तो हेरिदिनु गरिदिनु।
ए र विशेष गरी आफ्नै ठाउँमा यसरी काम गर्न पाउँदा कस्तो लाग्छ दाइ?
अब हामीलाई त आफ्नै ठाउँमा काम गर्नु राम्रो लाग्छ।
खुसी लाग्छ है?
हजुर, फ्यामिलीसँग बसेर हामीलाई गाउँघरमै अब आफ्नै ठाउँमा एकदम खुसी लाग्छ।
तर होइन सोचे जस्तो हुँदैन।
सोचे जस्तो हुँदैन,
तपाईँ चाहिँ बाहिर जानु भएको छ कि छैन? प्राय ओहो, बाहिर नगएको नेपालीलाई त भेट्नै गाह्रो है।
बाहिर गएर आएको। भेट्नु त भेटिन्छ, तर यस्तो कुनै कामहरूमा दक्ष चाहिँ त्यति हुँदैन क्या।
हजुर हजुर।
कहिले कहीँ कुनै कुनै मात्रै।
कति वर्ष बसेर आउनुभयो दाइ
4-5 वर्ष बसेर आएको साउदी।
साउदी?
हजुर,
के काममा जानुभएको थियो? कलरमै?
हामी बिल्डिङ कन्स्ट्रक्सनमा गएर आएको, त्यही भएर अनुभव भएको।
ओहो, ए र 4-5 वर्ष बसेर आउनुभयो। फेरि चाहिँ किन जाने मन भएन दाइ?
फेरि अब लेबरमा परियो, टेक्निसियनमा परिएन।
ए लेबर काममा है।
अनि अलिक दुःख पनि हुन्छ क्या यो बिल्डिङ कन्स्ट्रक्सनमा, गरम धेरै,
ओहो, हजुर।
ढाड काम हुन्छ, त्यही भएर आइदियो।
साउदीको गर्मी हेरी त हाम्रो नेपालको त गर्मी छैन होला है, केही होइन
केही होइन भन्दा नि यो फाल त खै धन्नै धन्नै त यो फाल चाहिँ निकै गरम भयो।
है गर्मी यो वर्ष चाहिँ। अरू वर्ष त त्यति त्यस्तो होइन, बाहिरको जस्तो त छैन। र 4-5 वर्ष बाहिर बसेर आउनुभयो, कस्तो लाग्छ दाइ अहिले यो हाम्रो धरान चाहिँ परिवर्तन भएको हो अहिले नयाँ हाम्रो जनप्रतिनिधि आएपछि चाहिँ?
अब यो त प्रत्यक्ष नै परिवर्तन। अब पहिला यही ठाउँ कस्तो थियो, अब अहिले कस्तो भयो, अब परिवर्तनै भयो
अब हामी त अब हामीलाई पनि त्यस्तै लाग्छ होइन, त्यही भएर नै हामी यसरी तपाईँहरूको काम देखाउनको लागि, जानकारी दिनको लागि हिँड्छौँ। तर धेरैजनाले चाहिँ के गरेको छ र भन्ने पनि भन्नुहुन्छ कि, त्यही भएर दाइलाई चाहिँ कस्तो लाग्छ भनेर दाइको प्रतिक्रिया
है। मलाई त अब एकदम ठिकै लाग्छ अब पहिला हेरी चाहिँ।
पहिला हेरी है। र यसरी नै यो अब यस्तै हामीले जनप्रतिनिधि लामो समयसम्म पायौँ भने हामी नेपालीहरू धेरै बाहिर जानबाट चाहिँ है बचिन्छ होला
बसिहाल्छ, यहीँ रोजगार पायो भने बाहिर जाने त कामै
होइन। आफ्नै ठाउँमा रोजगार पायो भने त को जाने, रहरले त कोही जाँदैन, बाध्यताले नै हो। त्यसैले यो ठाउँ कस्तो थियो अहिले कस्तो भयो भन्दै हुनुहुन्छ। र यसरी राम्रो बनाउनेमा आफू पनि परेकोमा चाहिँ कस्तो लाग्छ दाइ?
खुसी नै लागिरहेको छ।
खुसी है एकदमै। यसरी आफ्नै ठाउँमा काम गर्न पाउँदा होइन, बाहिरको जति त पैसा नहोला, तर पनि फाल्टै आनन्द
होइन, आफ्नै गाउँघरमा अब आफ्नै यो मैले बनाएको इतिहास एउटा रह्यो, एउटा अब संस्कार संस्कृति रह्यो नि त।
है। हजुर हजुर। बाहिर गरेको कसले देख्ने होइन, कसले चिन्ने। र यसरी दाइ काम गर्दै हुनुहुन्छ, कुराकानी पनि। र रोजन दाइसँग सहकार्य गर्नुभएको चाहिँ कति भयो दाइ?
भयो नि खै
निकै भयो,
भन्नाले यस्तै 2-3 वर्ष मात्रै हुँदैछ,
2-3 वर्ष।
2 वर्ष त्यस्तै।
2-3 वर्ष पनि निकै लामो समय हो होइन। र अहिलेसम्म पनि निरन्तर हुनुहुन्छ। र रोजन राई दाइसँग जोडिएपछि चाहिँ अब तपाईँ त कलरिङ होइन, के के काम?
कलर पहिल्यैदेखि म कलरै हो कि मेरो पेसै।
हजुर हजुर, उहाँसँग जोडेपछि चाहिँ थप कामहरू,
म उहाँसँग जोडेपछि चाहिँ
थप कामहरू।
थप काम पनि गर्न थालियो।
ओहो, के के काम जाने हो दाइ?
यही हो, अब पेन्टमा नि लाउनुहुन्छ, उता सोरुममा नि लाउनुहुन्छ, घरमा फुर्सदमा चाहिँ बस्नु दिनुहुन्न,
एहे, खाली चाहिँ बस्नु भएन।
खाली चाहिँ बस्नु दिनुहुन्न।
एकदमै राम्रो होइन, राम्रो सोच।
समस्या पऱ्यो भने नि साथीहरू खोजेर ल्याउनु लाउनुहुन्छ,
ओहो,
अनि आफू फुर्सद भयो भने आएर कुनै काममा लगाइहाल्नु त्यति नै
खाली चाहिँ बस्नु हुँदैन है, खाली बसेन भने केही गर्न सकिन्छ भनेर पनि होला होइन।
हो।
र यसरी काम गर्दै हुनुहुन्छ। दाइसँग कुराकानी पनि गरेँ, काम गर्दै हुनुहुन्छ यसरी। अहिले चाहिँ धमाधम गमला, विशेष गरी उहाँ चाहिँ कलरमा अब सुरुदेखि नै त्यही पक्ष त्यही मा काम गर्दै गर्नुभएको, तर अहिले चाहिँ पछिल्लो समय चाहिँ धेरै काम जान्ने भइसकेँ भन्नुहुन्छ र अहिले गमलामा हुनुहुन्छ। र धन्यवाद दाइ कुराकानीको लागि। एकदमै गर्मी छ होइन, साउदीको सम्झना आउने गरी नै यो वर्ष चाहिँ गर्मी छ भन्दै हुनुहुन्छ। अब हामी त गएको छैन, कस्तो गर्मी छ होइन, सुन्नु चाहिँ सुनेको गर्मी छ। र अहिले चाहिँ म यो श्रमदान चौतारातर्फ अगाडि जानेछु र भयो भने चाहिँ म आज यहाँको जानकारी दिँदै दिँदै महन्ता क्षेत्रमा अहिले के छ भनेर जानकारी दिनेछु। र यसरी निकै काम सकिसकेको छ अहिले चाहिँ श्रमदान चौताराको। नमस्कार, यता भाइ दाई, यता तुम्बा जोरले। ल निकै अगाडि काम बढिसक्यो है, यसरी
बबाल
भोलि चाहिँ खन्नु पर्ला मामा भान्जा भएर यो खन्नु पर्यो फेरि।
बबाल है दुईजनाले। र
भोलि एक दिनमा त सकिँदैन होला, दुई दिन लाग्ला।
यो जग खन्नु गाह्रो है अरू कामभन्दा पनि।
अनि हजुर मामा
ल यसरी जित्दै हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरी श्रमदाता यहाँ जे काममा पनि उहाँले सघाइराख्नु भएको हुन्छ,
यहाँ डर लाग्छ तर
तपाईँको त टक्कै बाटो बनाइदिएछ यार।
दिदीबहिनीलाई भयो सबैलाई। यहाँ चाहिँ यसरी खाली बस्न चाहिँ मन लाग्दैन है दाइ,
मलाई त
फिटिकै
यस्तो जे पनि काम गर्नेलाई दुखी हुन्छ अरे क्या।
है दुखी, यो हाम्रो उखान।
जसले पनि यसले त काम आउँछ हौ भन्छ, यता लगाउँछ उता लगाउँछ।
म दुःखी छु र म दुःखी छु, म त सुखी परेँ।
यता जित दाइ पनि सुखी नै हुनुहुन्छ, अरूले देख्दा सुखी हुनुहुन्छ होइन,
आफ्नो आफ्नो त आफैसँग हुन्छ, के के छ के के छ है।
आफ्नो आफ्नो त आफैसँग हुन्छ हो। हामीले देख्दा त दाइ खुसी हुनुहुन्छ होइन।
हाँसिरहेको छु, मन रोगो कसले देख्छ।
ए मामा
तर अति नै गर्मी छ आज,
हो अति गर्मी, हामी यहाँ यसरी हेर्नेलाई गर्मी होइन, काम गर्नेलाई त झन्
तपाईँको पसिना आइसकेको छ, पसिनै पसिना हुनु।
हामीलाई त गर्मी भएको छ, तपाईँहरूलाई त झन् होइन
हाम्रो पसिना आउँदैन कि यहाँनिर आइपुग्छ,
है,
पचाइसक्नु भएको छ उहाँहरूले।
यहाँनिर।
पचाइसक्नु भएको।
डेली काम गर्नेहरूले त के आउँदैन, हामी चाहिँ अब कहिले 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 मात्रै हो।
र यसरी हो हामी चाहिँ काम पर्दा होइन गर्ने भएर होला अलिक पचाउन गाह्रो। र कस्तो बन्यो दाइ यो ठाउँ? यता दाइलाई नै सोधेँ, यो हाम्रो यो बबाल है
यो ठाउँ त अलि बबाल यस्तो भिजन मेरो साहबको हो, यो रोजन दाईको डिजाइन
हो, रोजन दाइको आइडिया डिजाइन
रोजन सरको डिजाइनलाई मान्नुपर्छ। के के सोचिराख्नुहुन्छ, यहाँ चाहिँ यसो पो गर्नु पऱ्यो भने थालिहाल्ने हो कि।
थाली पनि हाल्नुहुन्छ होइन। हामीलाई चाहिँ यो बनिसक्दा मात्रै थाहा हुने कि।
ए यो के बनेको होला जस्तो लाग्छ, अनि अलिक पछि पछि बुझिन्छ,
रिजल्ट
बुझ्दै जाँदाखेरि राम्रो बन्ने रहेछ भन्ने कुरा।
धेरै राम्रो भयो।
अब हामी अहिले बन्दैछ होइन, बनिसकेपछि अब हामी यहाँ फलैचा बसेर पनि कुराकानी गर्नेछौँ।
त्यही
यहाँ बनाउँदै गर्नुहुनेछ यता तुम्बा हुनुहुन्छ, भर्खर 65 वर्ष मात्रै लाग्नु भएको
65 मात्रै लागेको छ, अझै 65 बाँचिन्छ कि भन्ने विचार छ।
यस्तै गरिराख्नु भने हेल्दी हुनुहुन्छ कि कुरै हुँदैन।
हो। स्वास्थ्य चाहिँ
होइन भन्थ्यो नि माइकल ज्याक्सन 150 वर्ष बाँच्छु भन्थ्यो अरे, तर बाँचेन नि, दबाई खाँदा खाँदा त्यस्तो
माइकल ज्याक्सनलाई त अरूले दबाई खुवाएको हो नि त।
150 वर्ष बाँच्छु भनेर काहीँ पनि खाली थिएन अरे उसको इङ्ग्लिस लगाएर।
माइकल ज्याक्सन, ब्रुसली, माइकल ज्याक्सनहरू चाहिँ तिनीहरू अरूको कपी परेको हो।
हो, तर यता तुम्बालाई त पर्दैन होइन।
त्यो त पर्दैन।
ओहो, यहाँ आइडी कार्ड पनि हो तपाईँको?
मलाई त पर्दैन, मेरो त हजुर मिस्त्री भनेर राखेको छु नि, अब के गर्नु त,
ओहो, अब भने चाहिँ आइडी कार्ड सहित है हाम्रो यो
आइडी समेत राखेको छ नि।
यो भएपछि अब आउनु जानु यताउति सबैले पहिचान भयो नि त, एउटा चिन्जान
हो। यहाँ चाहिँ प्रवेश गर्न भयो जो कोहीले पनि होइन।
चिन्ने भयो।
यहाँ चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि यहाँ आइडी कार्ड छ मिस्त्री।
उहाँलाई सोध्नुहुन्छ
ओहो ल,
मिस्त्री भन्छ
आफ्नो पहिचान होइन। यहाँ के गर्नु हुँदो रहेछ भन्दाखेरि होइन, हामीले यता दाई म सजिलै थाहा भयो नि त
हामी सबैले आउनेहरूले यो दाइले यहाँ काम गर्नु हुँदो रहेछ, मिस्त्री गर्नु हुँदो रहेछ भन्ने कुरा सबैलाई थाहा भयो।
भन्ने थाहा भयो।
हामीलाई थाहा छैन, छैन अहिलेसम्म
हुन्छ, धन्यवाद तपाईँलाई। अब भन्नु
हाम्रो त केही छैन होइन दाई, हामी परी आउँदा सघाउने हो होइन।
छैन। त्यही
अहिले दाईको अब यहाँ दिदीबहिनीको श्रमदान पनि छैन होइन, दाईले एकदमै सघाउनुहुन्थ्यो।
त्यो पनि छैन। माथि जङ्गल गरे एकछिन उखेलेको झार जङ्गलमा सबै टोकिदियो कि मच्छरहरू भुसुना।
ओहो, झार फाड्नु सघाउनु भयो मच्छरले, बुसुना
अनि ल नहुने रहेछ भनेर फर्केको म।
सेफ्टी थिएन नि त होइन, अरू चाहिँ सेफ्टी लाएर आउनुहुन्छ।
थिएन, अब यत्तिकै आउने घुम्ने हिसाबले आएको, काम गर्नु पऱ्यो एकछिन भनेको भएन, भुसुनाले गर्नै दिएन।
एहे,
अब एक रुख
खाली बस्न चाहिँ मन लाग्दैन है दाइ एकदमै।
लाग्दैन।
अब यो ठाउँमा नआई होइन, अझ
आउनु चाहिँ फेरि साँच्चै भनेको मलाई जे पनि काम आउँछ, यो मिस्त्री पनि आउँछ, त्यो ढुङ्गाहरू लाउनु पनि आउँछ, अब होइन काठको काम पनि गर्छु म होइन, जे पनि के नाइ भन्ने चाहिँ केही पनि छैन,
हजुर आउँदैन भन्ने चाहिँ
केही पनि छैन। परिआएको खण्डमा है, फेरि त्यो अब
जब
हजुर हजुर।
प्रोफेसनलै उ गरेर चाहिँ गर्दिनँ म होइन, तर परिआएको बेला केही पनि नजान्ने चाहिँ छैन,
ओहो, एकदमै हरेक कुरामा पोख्त है,
आउँछ सबै काम।
तर आउने कति राम्रो हो नि आएको त।
अरूभन्दा पनि आफ्नो घरमा यताउति टालटुल के के पऱ्यो भने बुहारी राख्नु पर्दैन, यसो सामान ल्यायो आफै गर्ने, मिस्त्री भाइहरूलाई घाटा हुन्छ,
मान्छे लाउनुहुन्न
त्यो पाउनु
भनेर यहाँ चाहिँ नसघाउनु भएको होइन। छिटो काम सक्यो भने त मिस्त्रीहरूलाई घाटै हो नि त।
घाटै हुन्छ नि।
अनि सघाउँदा नि हुन्छ नि, खन्ने छ कति त
ओहो, खन्नेमा चाहिँ सघाउँदा हुन्छ है।
मिस्त्री गर्दा पनि हुन्छ हुनु त। परको उयोसम्म पार्टीसम्म भन्नु डस्टबिनसम्म यहाँदेखि खन्ने पर डस्टबिनसम्म 2 दिन लाग्छ होला।
ओ, पिल्लर पनि लगाएको छ।
भोलि आएर म सघाइहाल्छु नि कहाँ, दुई दिन एक दिनमै सिद्ध्याउने, बिहानै आउँछु भोलि, डेकी खनिदिने हो।
ल यता दाइले चाहिँ आएर जग खन्ने काम सघाइदिनु भयो भने
रिसाउँदैन नि, हामी झन् खुसी पो हुन्छ, छिटो सकेपछि राम्रो हुन्छ नि, काम बढ्दै जान्छ, हामी माथि जानु डाँडामा अनि काम बढ्दै जान्छ कि हाम्रो।
ओहो धन्यवाद पनि। ल यसरी वालको काम
यो एकै ठाउँ गर्ने त अलिक अल्छी लाग्छ।
अब है, एकै ठाउँ गर्न चाहिँ अल्छी लाग्छ। अब यो सकेर कहाँ जानुहुन्छ?
अब माथि के भन्छ सुङ्गान पारुहाङ भन्नेमा जानुपर्छ होला
ए
त्यहाँ भनेको अब त्यहाँ जानु पऱ्यो।
त्यहाँ पनि सुरु हुन्छ।
यहाँ
बाँकी छ यो माथिसम्म लाग्ने हो, आरा धरानसम्म हो,
हो, यहाँ अहिले आरा धरानसम्म जाने बाटो हो होइन। अहिले नै त लगभग सकिँदैन,
यो 6 महिना जति यतै लाग्छ अझै।
तर यहाँको काम सकेपछि चाहिँ तपाईँहरू पनि जाने हो है सुम्निमा पारुहाङ निर्माण कार्यमा चाहिँ चिन्डे डाँडा।
हजुर हजुर, त्यस कारण चाहिँ यहाँ रिजर्भ गरिराखेको छ, ड्रेस लिएर रिजर्भ गरिसकेको छ।
ए ड्रेसै पारा रिजर्भ।
कहीँ नजानु भनेको त्यहीँ जानु भनेको छ क्या, अब त्यहीँ जाने।
ए है, अब भनेपछि अरू ठाउँ जानु परेन।
हाम्रो के भन्छ रजन भान्जाले
ओहो
अब यहाँ सकेपछि त्यहाँ जानुपर्छ मामा, अब त्यहाँ सकेपछि अरू ठाउँमा जाने हो, त्यहाँ सकेन फ्याक्ट्रीमा जाने हो भन्छ।
ओहो,
काम छँदैछ नि।
काम चाहिँ नटुटै होइन, यही ठाउँमा गर्दै हुनुहुन्छ। र यो सकेपछि सुम्निमा पारुहाङ, त्यसपछि पनि फेरि पनि हाम्रो यही ठाउँमा पनि हुनसक्छ होइन।
हजुर,
अझ अब काम भन्ने कुरा सकिँदैन
ए सकिन्छ नि। अब यहाँबाट सुरुङ मार्ग बन्नै छ, माउन्टेन जाने सिँढी लाउनु छ, रोजन
हो। यो मन्ता क्षेत्रमा होइन, यता
बाटो छँदैछ त्यहाँ बनाउनु, स्टेप
धेरै काम छ,
अझ धेरै काम छ,
बनाउनै बाँकी छ।
माथि पनि बाँकी छ, सुरुङ मार्ग पनि बाँकी छ,
त्यही भएर हाम्रो यही ठाउँमा नै काम त सक्नु होइन, अझै धेरै छ।
थुप्रै।
र यसरी वाल चाहिँ यो बाटोको लागि चाहिँ यस्तो वाल लगाइएको छ। यो कस्तो बन्यो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल यसरी अहिले धमाधम काम हुँदैछ र यहाँ जित्दै हेर्दै हुनुहुन्छ, काम पनि सघाउँदै हुनुहुन्छ। यो फ्रेमसँग लगाएको वाल चाहिँ एकदमै चिल्लो राम्रो हुने रहेछ है यता। ल अहिले चाहिँ यो श्रमदान चौतारा को चाहिँ वाल यो बाटोको लागि एकदमै चिल्लो है।
मामाले लाउनुहुन्छ।
ओहो
टिका आउँछ र फेस पनि हो नि त, फेस हेरेर हाल्नुपर्छ नि यहाँ त।
हो
मामाले त्यो ध्यानपूर्वक लाउनु भएको छ।
ड्रमहरू राखेको छ नि,
बाटोमा मिलेन भने त च्याप्छ।
हो, यो देखिने ठाउँमा होइन, प्लस त्यो भएर पनि
पछि गएर
यस्तो बनेको छ।
तिरासीको आधा उधीमा आयो भने रमाइलो देख्छ।
यहाँ आउनु हुनेहरूले चाहिँ अब हर्क साम्पाङले अर्कोचोटि यहाँ जित्नु भएन भने चाहिँ यो फोहोरको थुप्रो हुन्छ होइन भन्दै कुरा गर्दै जानुभयो। अनि यता भाइले चाहिँ जित्नुहुन्छ होला भन्ने कुरा भयो। अब भोलिको दिन होइन हो, काम हेरेर
काम त हेर्ने हो, कामै गर्दैन भने उसलाई भोट त के उसलाई कामै भएन त्यसो त। उसलाई काम पनि हेर्नु पऱ्यो क्या, काममा पनि ध्यान दिनुपर्छ क्या।
हो, काम हेरेर कामलाई हेरेर अब धराने जनताले होइन कसलाई चुन्ने हो भन्ने कुरा
पाउनु हुन्छ उहाँले जस्तो लाग्छ है।
है।
म काम पनि यसो त कति राम्रो काम गर्नुभयो यिनीहरूले भन्ने कुराहरू क्या निकै हल्ला भइरहन्छ क्या।
यता भाइको राय। यहाँ
यहाँ आउनु जाने मान्छेहरूले चाहिँ नि यस्तो यस्तो कुरा गर्नुहुन्छ, राम्रो राम्रो कुरा गर्नुहुन्छ, कति राम्रो काम गर्नुभयो हेर्नु त।
अब हो,
अरू अर्को ठाउँहरूले त खासै पनि उयो गर्दैन, के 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 भन्छन् क्या उहाँहरूले नि।
अब यहाँ काम गरिबस्दाखेरि होइन तपाईँहरूले त सुन्नुहुन्छ नि त होइन, कुराकानी गर्दै हिँड्नुहुन्छ।
हजुर, हामी त यहीँ नै हो, कन्टिन्यू काम हो हाम्रो। यस्तो खोला थियो, यस्तो बन्जर थियो, हेर्नु त कति राम्रो बनायो भन्ने कुरो धेरैले गर्नुहुन्छ। धेरै मान्छेहरू आउनुहुन्छ टाढा टाढाबाट, इन्डिया उता कता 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 यो पूर्व पश्चिमतिर बाट होइन आएर चाहिँ धेरै धेरै ठाउँ पनि कति राम्रो भयो भन्ने कुराहरू धेरै धेरै गर्नुहुन्छ। मेयर साहब जस गर्नुभएको छ अत्यन्त खुसी लाग्यो भन्नुहुन्छ क्या उहाँहरू सबैले।
राम्रो कामलाई राम्रै भन्ने हो होइन।
ठाउँमा आफ्नो मान्छेले गरेन अरूले गरिदिन्छ कि।
र यसरी काम
कोसिस पनि गर्नुपर्छ नि होइन, अब यस कोसिस गर्नुभयो नि त हाम्रो यहाँको मेयर साहबले चाहिँ जस कोसिस गर्नुभयो, गर्नुपर्छ।
हो राम्रो पनि भएको छ होइन
ठाउँ पनि राम्रो भयो। बन्जर यो खोलामा के थियो पहिले? झार ए यो झोडी थियो पुरै रहेछ, झोडी ढुङ्गा घारी, यहाँ के मान्छे पनि त्यति नहिँड्ने मान्छे। अहिले हेर्नु त कता कताकोहरूले ठाउँकोहरूको पनि मान्छेहरूले जस आएर आहा कति राम्रो हो यहाँ त, यो खेल्ने ठाउँ पनि बन्नेछ, यहाँ त यो बस्ने ठाउँ पनि बन्नेछ होइन, यहाँ उता आरा धरान पनि बन्नेछ भन्ने कुरो, घर पनि बन्नेछ भन्ने कति राम्रो राम्रो कुराहरू गर्नुहुन्छ क्या। टाढा टाढाबाट आउने कति राम्रो उहाँको तारिफ धेरै गर्नुहुन्छ।
है।
त्यो हो नि त खासमा चाहिँ गर्नुपर्ने काम यस्तो हो रहेछ क्या भन्ने कुरो यहाँ आएकैबाट अब देखिन्छ, यो कामबाट पनि देखिन्छ।
र यहाँ काम गर्दै हुनुहुन्छ भाइ, भाइसँग कुराकानी पनि गरेँ होइन। यहाँ मसला बनाउँदै र यहाँ वालको काम पनि हुँदैछ। उहाँले अब यो कुराकानी गर्दै हिँड्नुभयो बाटोमा, यसरी घुम्न आउनेहरूबाट नै, त्यही भएर यो कुरा निस्क्यो र हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। र आज मैले विशेष गरी झाँक्री दहबाट गमलादेखि महन्त क्षेत्रसम्म जाने भनेर नै तय गरेर हिँडेको, तर यो श्रमदान चौतारामा आउँदा चाहिँ यहाँ निकै लामो कुराकानी प्लस यहाँको काम देखाएँ र आज महन्त क्षेत्र सम्म पुग्न सकिनँ र अर्को भिडियोमा अवश्य पनि त्यहाँ जानेछु र त्यहाँको बारेमा पनि जानकारी दिनेछु भन्दै आज चाहिँ यो श्रमदान चौताराको काम देखाउँदै म पनि बिदा हुन्छु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो काम कस्तो हुँदैछ र अझ कसरी गर्दा राम्रो हुन्छ तपाईँहरूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहेँ। र महन्त क्षेत्रको पनि काम अहिले हालचालै त केही भएको छैन र पनि अहिले के छ भन्ने अवस्था पनि मलाई देखाउन मन थियो, तर आज चाहिँ यहाँ नै निकै लामो भिडियो भयो, त्यही भएर चाहिँ यो भिडियो चाहिँ यहीँ अन्त गर्दछु। हस् त, नमस्ते।